हे गर्यौ पहिले साथ दिने बाचा, गर्यौ घात छोड्दैछौ रे साथ, सम्झी सम्झी रुनु पर्नेछ, रुनु पर्नेछ। छिटै लिन आऊ मेरो मायालु, नत्र बिछोड हुनु पर्नेछ। साथ दिने बाचा गर्यौ घात छोड्दैछौ रे साथ, सम्झी सम्झी रुनु पर्नेछ, रुनु पर्नेछ। छिटै लिन आऊ मेरो मायालु, नत्र बिछोड हुनु पर्नेछ, रुनु पर्नेछ। छिटै लिन आऊ मेरो परदेशी, नत्र बिछोड हुनु पर्नेछ। छिटै लिन आऊ मेरो मायालु, नत्र बिछोड हुनु पर्नेछ। नमस्कार अनि हृदयदेखि नै स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो सहयात्रा युट्युब च्यानल र म तपाईँको साथमा चन्द्रा छु। हामी यो च्यानल मार्फत विभिन्न व्यक्तिहरूको साथमा, विभिन्न स्रष्टाहरूको साथमा आउने गर्छौँ, विभिन्न प्रसङ्ग विषयवस्तुहरू जोड्नको लागि आउने गर्छौँ। तर आज म स्वयं एक्लै छु, तर मेरो साथमा तपाईँ हुनुहुन्छ भन्ने मिठो आशा पनि मैले लिएको छु। र नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मान्छे म, तपाईँले पनि माया गर्नुहुन्छ। यति बेला तपाईँ देशको विभिन्न ठाउँमा हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ भए पनि नेपाली मन छ तपाईँको, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ भन्ने मेरो मनमा त्यो जिज्ञासा लागिरहेको छ, त्यो सोच आइरहेको छ। र नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने भएको हुनाले पनि मैले जानी नजानी विभिन्न गीत सङ्गीतहरूमा स्वर मिसाउने प्रयास गरेको छु आज। र मैले सुरुवातमा एउटा अलिकति विरहीपूर्ण गीत गाएको थिएँ र प्रयास गरेको थिएँ। पक्कै पनि माया गरिदिनु हुनेछ, तपाईँको साथ, तपाईँको माया नै मेरो हौसलाको बाटो हुनेछ। म आज पनि अलिकति खाली समयमा तपाईँसँग रमाउने मेरो इच्छा हो, तपाईँ सँगसँगै अगाडि जाने मेरो इच्छा। पक्कै पनि हेर्नुहुन्छ यो पुरै भिडियो भन्ने मिठो आशा छ। र तपाईँले यो च्यानल हेरिसकेपछि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, अझ विशेष गरी सब्सक्राइब गरिदिनु भयो भने तपाईँको यो साथ नै हाम्रो लागि अमूल्य बन्नेछ। आज म एक दुईवटा गीतका टुक्का गाउनेछु र जानी नजानी भए पनि मेरो स्वरलाई अपमान गर्नुहुने छैन, अत्यन्तै माया गरिदिनु हुनेछ भन्ने मिठो आशाको साथमा यति बेला म पछिल्लो समयमा निकै नै भाइरल भएकी बाल कलाकार कमला घिमिरे हुनुहुन्छ र यसै गरी अमृत सापकोटा, उहाँहरू दुवैजनाको सम्मान गर्दै उहाँहरूलाई सम्झिँदै म चिया छानेको गीतमा मेरो स्वर मिसाउने तपाईँ माझबाट म अनुमति माग्छु। पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने पनि आशा छ। भुल्न खोज्छु सक्दिन ती त गुम्साएरै, राखेको छु कति त चिया छानेको, बोलीले हँसाउन कति जानेको, सक्दिन ती त गुम्साएरै, राखेको छु कति त चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमीले बोलीले हँसाउन कति जानेको। हे मन खोल्दा नि जिस्किन्छौ जहिले नि वास्तविकता, बुझेनौ कहिले नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, जिस्किन्छौ जहिले नि वास्तविकता, बुझेनौ कहिले नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, हाय हाय बोलीले हँसाउन कति जानेको, कसम बोलीले हँसाउन कति जानेको। हजुर, सम्पूर्ण दर्शकवृन्द, तपाईँले यो हेर्दै गर्दा अनि तपाईँको माझमा मैले विभिन्न साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्दै गर्दा पक्कै पनि तपाईँको मनमा पनि कुनै जिज्ञासा हुन सक्छन्। हामीलाई सल्लाह सुझावको रूपमा कमेन्टमा तपाईँले भन्न सक्नुहुनेछ। गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई। र यति बेला जहाँ अनि जस्तो अवस्थामा जुन ठाउँमा हुनुहुन्छ नेपाली मनहरू सबैलाई म फेरि पनि साङ्गीतिक नमन गर्न चाहन्छु। अनि हामी फेरि अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। आजको यो बसाइ, यो भिडियोलाई, यो भेटघाटलाई हामी यहीँ अन्त्य गर्नुपर्छ र भिडियो अन्त्यसम्म पुरै हेरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँका उचित सल्लाह सुझावको पर्खाइमा पनि छु म। र यसै गरी हामी अन्य भिडियोहरूमा विभिन्न कलाकारहरूको साथमा आउनेछौँ, विभिन्न विषयलाई लिएर पनि म आउनेछु भन्दै आजको बसाइबाट छुट्नुपर्छ। छुट्ने मन नहुँदा नहुँदै पनि हामी आज छुट्यौँ भने मात्रै अर्को भेटमा फेरि भेटिन्छौँ, होइन? बुझ्नुहुन्छ सम्पूर्ण हाम्रो दर्शकले। र यो बसाइबाट तपाईँको माझबाट म छुटिन्छु। फेरि भेटौँला। नमस्कार।